ल वैधानिक होला अन्त्य गरेर हामी 29 जनाको ग्रुप ले यो चाहिँ चोलुङ उठाएर हुँदैछ है। चोलुङ उठाउने अरे यहाँ चाहिँ सबैको चोलुङ उठाएको सबैको बाँच्नेहरूको। ठ्याक्कै सकिसक्दाखेरि उज्यालो घाम लागेको प्रकाश। उज्यालो आयो। मेरो टाउकोमै पो लागेको छ त घाम त। तालुङ फक्क देखियो।
Alloga nammabro hauma abro nammabro adoga.
फक्तालुङको यता वैधानिक यता हावा सरर चल्दैछ फक्तालुङको लिम्बू भाषाबाट फक्तालुङ, नेपाली भाषाबाट गोकर्णको फेदी पुगेर पनि आइसक्यो, फर्किन लाग्यो। रमाइलो रहेछ। जस किराँती भएपछि जसरी पनि हाम्रो फागुनन्द वर्तमान गुरुको सिद्धान्तमा हिँडेपछि अवश्य यो फक्तालुङको अघि आएर जसले पनि किराँतीहरूले सेवा गर्नुपर्छ उहाँहरूको उद्देश्यमा हामी किराँती भएर बाँचेको यो चाहिँ है फक्तालुङ। जसरी धेरैजना आएर फर्किसक्नु भएको रहेछ। यो चाहिँ किराँतीहरू सालै पछि आउनु हुँदो रहेछ र हामी पनि आइपुग्यो। किराँती आएपछि हेलो यो तल फक्तालुङको फेदीमा यस्तो के हो यो चाहिँ है। सेवा सम्पन्न भएको हिउँ झरेको आवाज उहाँहरू गुरुहरू हुन्छ। आज हाम्रो अन्तिम सेवा, अन्तिम दिन चाहिँ हाम्रो सेवा जाट घाम लागेको।
चौरीको
कुकुरहरू भुकिराख्नु भएको छ।
के हराइगयो अन्त? फेरि माथि झर्दैछ खुसी।
हिउँ खुसुस झर्दो रहेछ,
पानी जस्तै पो झर्दो रहेछ त। उख्सिया नि झऱ्यो। पानी हो के हो?
पानी जस्तै झर्दो रहेछ।
अरे उ त्यहाँ झरेको थियो, त्यहाँ लाइन झरी झरी गर्दो रहेछ।
उतादेखि चाहिँ घाम झुलिँदो रहेछ। यो चाहिँ तल है, ट्रेनदेखि तल ओह्रालो, कति ओह्रालो छ। औ तल मान्छे जाँदैछ। यस्ता खोला। बहुत मानिसहरू। मेरो यात्रा फक्तालुङ सकेर मेरो को छैन, बाटो यस्तो छ। मेरो सहारा मेरो बाउ आमालाई सम्झेर, मेरो सहारा मेरो परिवार फ्यामिली दाजु दिदी बहिनी चेली दाजुभाइहरूलाई सम्झेर सेवा गरेर उहाँहरूलाई सम्झेरै उहाँहरूको विचार सक्सेस होस् भनेर मैले मनले उहाँहरू नआइपुगे मेरो बाबु पहिला आइपुगेको थियो। मेरो दाजु भाइ बहिनीहरू चेलीबेटीहरू दाजुभाइ आइपुग्छ भनेरै मैले आइपुग्नुपर्छ भनेर एकचोटि उहाँहरूलाई सम्झेर यो ठाउँमा आएर फक्तालुङमा आएर सम्झेर उहाँहरूलाई रहेछ सोच विचार